नमस्कार, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी विशेष त सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र 24 घण्टामा सरकार परिवर्तनको एक प्रयास जुन असफल साबित भयो र त्यो सँगसँगै स्थानीय निकायको निर्वाचनमा सत्ता साझेदार एकीकृत नेकपा माओवादी भित्रको असन्तुष्टि र काङ्ग्रेस र माओवादी बीचमा देखिएको एकताको अर्को प्रयासका विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। निरन्तर रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय भूमिका खेल्दै आउनुभएका एकजना अतिथि हुनुहुन्छ आज हामीसँग, एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
नेपालको राजनीतिमा यो पछिल्लो यो सरकार परिवर्तनको घटनाक्रममा चाहिँ तपाईँको लाइन अलिकता मिल्यो होइन, राष्ट्रियता सम्बन्धी?
हाम्रो पार्टीले सही निर्णय गर्यो भनौँ न, मेरो लाइन मिल्यो भन्नुभन्दा नि।
कसरी?
होइन, हामीले अहिलेको सन्दर्भमा जो निर्णय गऱ्यौँ नि, यो सरकारलाई निरै निरन्तरता दिने भनेर, यद्यपि हाम्रा केही निश्चित सरोकारका एजेन्डाहरू थिए जसमा हामी संवेदनशील थियौँ, राष्ट्रको निम्ति पनि त्यो आवश्यक थियो, शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने त्यो एजेन्डालाई त हामीले छोड्दैन थियौँ। तर त्यो एजेन्डालाई नै केन्द्रबिन्दुमा राखेर फेरि नेकपा एमालेसँग नै सम्झौता गरेर राजनीतिक समझदारीका आधारमा अगाडि बढ्ने कुरालाई पनि सुनिश्चित गरेर हामीले चाहिँ यो सरकारलाई अहिले निरन्तरता दिएका छौँ र अहिलेको सन्दर्भमा त्यो निर्णय ठिक हो।
तर यहाँ त विभिन्न विश्लेषण भइरहेछन्। अहिलेको यो निर्णयमा एकीकृत नेकपा माओवादी र कङ्ग्रेसको यो जुन एक किसिमको एलायन्स हुन खोजेको थियो त्यसमा भारतको समर्थन र केपी ओली सरकारको निरन्तरतामा चीनको समर्थन, यही हो पछिल्लो राजनीतिक घटनाक्रमको परिदृश्य।
होइन, अब एउटा कुरो के हो भने हाम्रो छिमेकी मित्र राष्ट्र भारतको नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रवृत्ति रहिआएकै छ भन्ने चाहिँ नेपालमा आम मनोविज्ञान पनि छ र त्यो धेरै हदसम्म यथार्थ पनि हो। र हामीले चाहिँ यहाँको माइक्रो म्यानेजमेन्ट अथवा आन्तरिक मामलामा नै हस्तक्षेप गर्ने, सूक्ष्म व्यवस्थापनमा आफूलाई चासो राख्ने, त्यहाँ आफूलाई चाहिँ सहभागी गराउन खोज्ने, आफ्नो अनुकूलतामा निर्णय गराउन खोज्ने यो प्रवृत्ति चाहिँ उपयुक्त हुँदैन भनेर त हामीले भनिराखेका हौँ। तर मुख्य कुरा के हो भने हामी के गर्छौँ भन्ने हो। अरूले, हाम्रा छिमेकीहरूले वा हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूले हस्तक्षेपको चाहना नराखे हुन्थ्यो, यहाँभित्र चाहिँ केही आफ्नो अनुकूलताको गरौँ भन्ने चाहना नराखे हुन्थ्यो भन्ने त हाम्रो चाहनाको कुरा भयो। तर हस्तक्षेपै गर्न चाहना राखे पनि वा त्यो ढङ्गले क्रियाकलाप अगाडि बढाए पनि त्यो मान्ने कि नमान्ने त हामी हो नि। त्यसो नेपालको राजनीतिक पार्टीको नेतृत्व टिमको लामो समयदेखिको कमजोरी के हो भने बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हो। कतिपय बेला चाहिँ अरूले हस्तक्षेप गर्न चाहेर होइन कि आफ्नो स्वार्थ अनुकूल हुँदा हस्तक्षेप आमन्त्रण गर्ने प्रवृत्ति पनि नेपालको राजनीतिक पार्टीहरूमा देखा परेकै हो। त्यसकारणले यो सन्दर्भमा पनि भारतको भूमिका के हो भनेर नेपालको जनमानसले र राजनीतिक क्षेत्रमा त्यस प्रकारको अनुमान लगाइन्छ भने अब त्यसलाई चाहिँ अन्यथा नै भन्न मिल्दैन। तर भारतले के गर्छ भन्ने आधारमा हामीले निर्णय गर्ने होइन। अब एउटा कुरा, दोस्रो कुरा तपाईँले चीनको कुराकानी गर्नुभयो। चीनको नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने वा यसो गर भनेर कसैलाई भन्ने त्यस्तो खालको न पोलिसी छ न व्यवहारमा त्यस्तो देखा परेको छ। अहिलेको घटनामा चीनलाई जोड्नु चाहिँ एकदम निराधार कुरा हो। त्यसो त म भारतलाई पनि औपचारिक रूपमा केही टिप्पणी गर्न चाहन्न, जोड्न चाहन्न होइन। तर पनि कुरा के हो भन्दाखेरि हामीले के गर्छौँ भन्ने हो। भारतको स्वार्थ अनुकूल हामीले सोच्ने वा चीनको स्वार्थ अनुकूल सोच्ने वा भारतले भन्यो भने नगर्ने, चीनले भन्यो भने गर्ने, वा चीनले भन्यो भने नगर्ने, भारतले भन्यो भने गर्ने, यो चाहिँ देशभक्तिपूर्ण सोच होइन। हामीले आफ्नो विवेक प्रयोग गर्नुपर्छ, अरू कुनैको पनि हस्तक्षेप स्वीकार गर्न हुँदैन यदि त्यस प्रकारको हस्तक्षेप छ भने पनि। अनि चासो र सरोकार छन् भने नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितको विरुद्ध नजाने गरी छिमेकी मित्र राष्ट्रहरूको चासोलाई, सरोकारलाई सम्बोधन गर्न सकिन्छ, तर हस्तक्षेपलाई स्वीकार गर्न सकिन्न। त्यो सरोकार पनि हाम्रो राष्ट्रिय हितका विरुद्ध छ भने स्वीकार गर्न सकिन्न।
तपाईँलाई हामी अलिकति राष्ट्रवादी नेताको रूपमा पनि स्वीकार्छौँ।
तपाईँले परराष्ट्र मन्त्री हुँदाखेरि जुन किसिमको एउटा प्रयास गर्नुभयो त्यो एउटा सकारात्मक पाटो थियो र यो भन्दा भन्दै पनि यो पछिल्लो सरकार परिवर्तनको 24 घन्टामा चाहिँ यो दुई छिमेकी मुलुकको दुईवटा म तपाईँलाई उदाहरण प्रस्तुत गर्छु। कङ्ग्रेस सभापति शेरबहादुर देउबा दिल्लीमा थिए र उनीले त्यहाँका विदेश सचिवलाई अथवा विदेश मन्त्रीलाई भेट्नुभन्दा अगाडि त्यहाँका विदेश सचिवले एउटा ट्विट गरे, नेपालका एकजना मुख्य नेताले विदेश मन्त्रीलाई सुषमा स्वराजलाई भेट्दै हुनुहुन्छ भनेर ट्विट गरे र त्यस सँगसँगै अन्य नेताहरू पनि छन्, त्यो सङ्केत पछि थाहा भयो तपाईँहरूकै पार्टीको एकजना नेता कृष्णबहादुर महरा हुँदो रहेछ र त्यो सँगसँगै आफ्नो कार्यकाल पुरा गरेर फर्किँदै गरेका डाक्टर महेश मास्केलाई चिनिया विदेश मन्त्रीले पनि भेटे। भनेपछि अहिलेको यो दुई देश बिचको यो नेपालमाथिको हस्तक्षेपमा भारत असफल, चीन सफल हो?
बिल्कुल निराधार हो त्यो। मतलब चीनको संलग्नता यहाँ देखाउनु नै उपयुक्त होइन।
त्यसो भएको के हो त?
अब भारतले के, सुन्नुहोस् न,
म यहीँ जोडिहाल्छु, चिनिया विदेश मन्त्रीले भनेको प्रतिक्रिया पनि तपाईँले सुन्नुभयो होला नि त।
म तपाईँलाई भन्छु, भारतको हकमा अब शेरबहादुरजी आफ्नो श्रीमती चाहिँ उपचार गराउन भनेर जानुभएको देखिन्छ, महराजी आफ्नो श्रीमती उपचार गराउन जानुभएको देखिन्छ। उहाँहरूले त्यहाँ राजनीतिक भेटघाट के गर्नुभयो र के आधारमा त्यस पछाडि मात्रै यो प्रक्रिया अगाडि बढ्यो भनेर मान्छेहरूलाई चासो हुनु, जिज्ञासा हुनु र एक स्तरको चिन्ता पनि हुनुलाई चाहिँ म अस्वाभाविक भन्दिनँ। यद्यपि अस्वाभाविक म मतलब त्यो भन्दिनँ के, मतलब यो चिन्ता नेपाली जनताले चिन्ता व्यक्त गर्नलाई म अस्वाभाविक भन्दिनँ, किनभने एउटा परम्परा छ नि त होइन, त्यो परम्पराकै पुनरावृत्ति हुन लाग्यो हो कि फेरि भारतसँग कुरा गरेर भारतकै डिजाइन अनुसार वा भारतकै चाहिँ योजना अनुसार होइन त्यस प्रकारको हुन लागि भनेर नेपाली जनतामा, नेपालको राजनीतिक क्षेत्रमा एक प्रकारको चिन्ता र चासो हुनेलाई चाहिँ म स्वाभाविक भन्दिनँ।
अस्वाभाविक चाहिँ हो। के हो?
यद्यपि हाम्रो पार्टीको महासचिव कमरेडको सन्दर्भमा एकदम प्रष्ट कुरा के हो भने उहाँ चाहिँ श्रीमतीलाई जचाउन जानुभएको, उहाँको त्यसमा अरू कुनै चासो सरोकार हुने कुरा भएन। जहाँसम्म तपाईँले चिनको कुराकानी गर्नुभयो नि, यो विदेश मन्त्रीले हाम्रो एम्बासडरलाई भेट्दाखेरि भनेको स्थायित्व र शान्तिको कुरा होइन
र सरकार परिवर्तन अहिले तत्काल आवश्यक छैन भन्ने पनि कुरा हो नि,
भन्नु भएन, यो गलत कुरा हो।
त्यही आएको छ सबै राष्ट्रिय मिडियाहरूमा।
होइन होइन, त्यो त यहाँको मिडियाका साथीहरूले पनि बुझिदिन पर्यो, अतिरिक्त इन्टरप्रिटेसन गरिदिनु भएन।
अथवा त्यति मात्र होइन नारायण काजीज्यू, चाइनाबाट प्रकाशन हुने राष्ट्रिय दैनिकले समेत लेखेका छन्।
होइन, शान्ति होइन, शान्ति र स्थिरताको कुरा चिनिया जोसुकै नेताले नेपाली जोसुकै सिनको भेटे पनि त्यही कुरा गर्छ जहिले पनि। नेपालको शान्ति र स्थिरता हाम्रो चाहना हो, हामी त्यो चाहन्छौँ भन्छ। अब एम्बासडरहरू फर्केर आउँदै हुनुहुन्छ, त्यो विशेष भेट नेपालमा सरकार परिवर्तनको आदि इत्यादि भएर चाहिँ गरे होइन, अन्तिम कर्टसी कल हो। अन्तिम शिष्टाचार भेटमा नेपालमा शान्ति र स्थिरताको हाम्रो चाहना छ भन्नुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। चिनको त जहिले पनि चाहना त्यही हो,
भेट पनि यस्तो समय भयो, चिनिया विदेश मन्त्री इटली भ्रमणमा थिए र उनी यति चाँडो फर्किए, स्वदेश फर्किए र तत्काल उनीले त्यति छोटो समयमा पनि हाम्रा राजदूतलाई भेटे भनेपछि चाहिँ अलिकति
भेट्नलाई फर्किया होइन नि। पूर्व निर्धारित भेटघाट थियो, उहाँ कहिले आउने होइन त्यो त निर्धारित हुन्छ नि, निश्चित टाइम हुन्छ नि, पूर्व निर्धारित भेटघाट थियो त्यो। उहाँ आएर हत्तपत्त थाहा पाएर लो भेटिदिउँ भनेर भेट्या त होइन नि, पूर्व निर्धारित कार्यक्रम थियो, उहाँ कहिले फर्कने थियो, हाम्रो डाक्टर मास्के फर्कँदै हुनुहुन्थ्यो, त्यस कारणले तुरुन्तै चाहिँ उहाँले भेटघाट गर्नुभयो। त्यो त पूर्व निर्धारित नै हो, उहाँबाट फर्केर आएर लो भेट्न पऱ्यो, यो बेलामा केही मेसेज दिनु पऱ्यो, भेट्या त होइन।
तर भेट्दा भेट्दै म्यासेज चाहिँ आइहाल्यो।
भेट्दा भेट्दै त्यो मेसेज सदाबहार मेसेज हो। चिनको जोसुकै मान्छेले भेटे पनि, राजनीतिक तहको, सरकारको, पार्टीको, नेपाली सिनको भेटे पनि उहाँहरूले भन्ने त्यही हो।
सरसर्ती हेर्दाखेरि चाहिँ सरल देखिन्छ चीनको प्रस्तुति र गहिरिएर हेर्दाखेरि चाहिँ अलिक गम्भीर पनि देखिन्छ पछिल्लो घटनाक्रममा चाहिँ।
तर हामी के गर्छौँ भन्ने कुरा मुख्य हो नि त। पहिलो कुरो त म चिनले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्छ र यहाँ यसो गरेर उसो गर भन्छ भन्ने कुरामा विश्वासै गर्दिनँ, यो तथ्यसम्मत कुरा होइन। दोस्रो कुरो, अहिले घटनामा उहाँहरूले कसैलाई के भन्नुभयो र त्यस कारणले घटनाक्रम घट्यो भन्ने कुरा चाहिँ अरू कसैको हस्तक्षेप वा त्यस प्रकारको डिजाइनलाई होइन असफल भयो भनेर चिन्ताका कारणले हल्ला फिजाइएको हुनसक्छ।
अब जहाँसम्म चाहिँ अब चिनले नै केही गर्यो भने पनि भन्ने कुरा छ, हामीले त विरोध गर्नुपर्छ। किनभने भारतले केही गर्यो भने विरोध गर्ने, हस्तक्षेप गर्यो भने चिनले गर्यो भने चाहिँ समर्थन गर्ने त हुन्न नि, त्यो त नेपाली देशभक्त होइन नि।
अह अह
जस्तो भन्नुहोस्, चीन र भारतले लिपुलेकलाई चाहिँ व्यापारिक मार्ग बनाउने भनेर आफूले चाहिँ सम्झौता गर्यो। म पहिलो व्यक्ति हो नेपालको पोलिटिकल लिडर जसले चिनिया राजदूतलाई बोलाएर यो गल्ती भयो तपाईँहरू सच्याउनुहोस् भनेर आफ्नै निवासमा बोलाएर ध्यानाकर्षण गराएँ।
तपाईँले चाहिँ विरोध गर्नुभयो, त्यो हामीले पनि देख्यौँ। तपाईँले चाहिँ विरोध गर्नुभयो, तर तपाईँकै पार्टीले चाहिँ सशक्त रूपमा त्यसको विरोध गर्न सकेन,
होइन, हाम्रो पार्टीले पनि औपचारिक रूपमा विरोध गर्यो। हामीले चाहिँ चिनको राष्ट्रपतिलाई
किनकि तपाईँहरूलाई अलिकति चीन नजिक पनि भनिन्छ र त्यति तपाईँहरूलाई पनि यो लिपुलेकको यो जुन व्यापारिक सम्झौतामा चाहिँ जुन भारत र चीनले जुन किसिमको सम्झौता गरे त्यसमा तपाईँहरूको प्रस्तुति ठिक छैन, ठिक भएन, जुन ढङ्गले चाहिँ विरोध र त्यसको चाहिँ प्रतिक्रिया दिनुपर्थ्यो त्यो भएन भनेर टीका टिप्पणी पनि भएन त्यो समयमा।
होइन, चिनको राष्ट्रपतिलाई हामीले त्यसमा होइन त हामीले त प्रतिवादै गऱ्यौँ नि। हामीले त चाहिँ पार्टीकै तर्फबाट औपचारिक रूपमा चिठी लेख्यौँ, चिनको राष्ट्रपतिलाई लेख्यौँ, भारतको प्रधानमन्त्रीलाई लेख्यौँ, यो करेक्सन गरिदिनुहोस् भन्यौँ। सबभन्दा पहिले केही दिनभित्रै मैले बोलाएर चाहिँ राजदूतलाई भने यो सच्याउनुहोस्, तपाईँहरू गल्ती भयो, चिनप्रति यत्रो ठुलो आस्था छ नेपाली जनताको, तर चिन पनि यसरी चाहिँ हाम्रो भूमिलाई अर्कोसँग सम्झौता गर्ने ठाउँमा पुग्यो भने त्यो विश्वास उठ्न सक्छ भनेर त मैले भने सिधै। र उहाँहरूले चाहिँ सहर्ष यो सुझावलाई स्वीकार गरेर उता पठाउँछौँ, होइन, हामी चाहिँ यो तुरुन्तै कम्युनिकेट गर्छौँ भनेर भन्नुभयो। त्यसपछि म चिन जाँदाखेरि पनि कुराकानी गरेँ, हाम्रो राष्ट्र के अरे अध्यक्ष कमरेडले चाहिँ पत्रै लेख्नुभयो, होइन। त्यस कारणले गर्दाखेरि हामी कसैले गरेको होस्, हाम्रो देशको सार्वभौमिकता, हाम्रो स्वाधीनता, हाम्रो हितका विरुद्ध हामी चाहिँ गर्दैनौँ।
विरोध चाहिँ भयो, तर चीन र भारतको यो दुई देश बिचको व्यापारिक सम्झौतामा चाहिँ टसमस चाहिँ भएन, चीनले खासै प्रतिक्रिया दिएन।
अहिलेसम्म भएको छैन, होइन, तर उहाँहरूले त्यसलाई क्रियान्वयन
त्यो चाहिँ त्यसको लागि पनि तपाईँले निरन्तर प्रतिक्रिया त निरन्तर पहल त गर्न आवश्यक थियो नि।
गरिराखेका छौँ। हामी त हरेक पटक कुरा गरिराखेका छौँ। योभन्दा अघिल्लो पटक अध्यक्ष कमरेड भारत जानु हुँदाखेरि पनि त्यहाँको प्रधानमन्त्रीसँग त्यो कुराकानी गर्नुभयो, प्रधानमन्त्री चाहिँ राख्नुभयो नि नरेन्द्र मोदीसँग। मैले चिन जाँदाखेरि त्यहाँको मन्त्रीहरूसँग राखेँ, भेटभएको लिडरहरूसँग राखेँ, होइन। त्यस कारणले हामी निरन्तर जारी छ। त्यस कारणले यो फोबिया कि कोही भारत पक्ष कोही चिन पक्ष भन्ने कुराले हाम्रो देश बन्दैन।
खैर नारायणज्यू, पक्कै पनि।
हामी हाम्रो नेपाल पक्ष हुनु पर्यो।
खैर, अहिले यो पछिल्लो 24 घन्टामा एउटा अचम्मको परिदृश्य हामीले देख्यौँ। तपाईँहरूको महासचिव कृष्णबहादुर महरालाई चीन नजिक भनेर टिप्पणी गरिन्थ्यो र पुष्पकमल दाहालको पछिल्लो लसपस चीनसँग नजिक छ पनि भनेर पनि विश्लेषण गरिन्थ्यो। तर त भारतको पहलमा, भारतको प्रयासमा झन्डै झन्डै पुष्पकमल दाहाल प्रधानमन्त्री भएका हुन्, हुन खोजे।
यसलाई त्यस हाम्रो
त्यसो भए त यो के हुँदैछ नेपालको राजनीतिमा?
होइन, हाम्रो आफ्नै दृष्टिकोण, विश्लेषण, अडान, हाम्रो पहल कदमीलाई वस्तुपरक ढङ्गले हेर्नु पर्यो। हामी कसैले भनेर केही निर्णय गर्ने पक्षमा थिएनौँ, छैनौँ। यो घटना कसरी भयो म तपाईँलाई बताउँछु नि त। हामीले नेकपा एमालेको नेतृत्वमा सरकार बनायौँ, हामीले नै भूमिका खेल्या हो मूलभूत रूपमा।
पक्कै पनि।
सरकार चाहिँ निर्माण गर्दाखेरि हामीले अरू एजेन्डा त थिए, हामीले एउटा मुख्य एजेन्डा चाहिँ शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्नु हो है। यो राष्ट्रको लागि पनि आवश्यक हो। शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा नभइकन संवैधानिक क्रियान्वयनको पनि प्रक्रिया पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी गम्भीर छौँ, एकदम संवेदनशील पनि छौँ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित यी विषयहरू भनेर हामीले हाम्रो स्थायी कमिटी सिँगै बालकोट पुगेर बैठकबाट उठेर, अध्यक्ष र म मात्रै वा महासचिव मात्रै गएको होइन, सिँगै स्थायी कमिटी गएर प्रधानमन्त्रीको सम्झौता हुनुभन्दा अगाडि हामीले केपी कमरेडलाई भन्यौँ, तपाईँ शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने सन्दर्भमा के दृष्टिकोण राख्नुहुन्छ? होइन, यो चाहिँ पुरा गर्छु म जसरी पनि भन्नुहुन्छ, सङ्क्रमणकालीन न्यायलाई राम्रोसँग व्यवस्थापन गर्छु भन्नुहुन्छ, स्थापित गर्छु भन्नुहुन्छ भने अरू एग्रिमेन्टसहित हामी तपाईँलाई समर्थन गर्छौँ, होइन भने त हामी सक्दैनौँ भनेर हामीले प्रश्न भन्यौँ। त्यसपछि अहिले प्रधानमन्त्री हुनुभएका केपी ओलीले के भन्नुभयो भने म यसको सम्पूर्ण जिम्मा लिन्छु भन्नुभयो। स्थायी समितिको सबै मेम्बरको अगाडि त्यहाँ झलनाथजी पनि हुनुहुन्छ, अग्नि खरेल हुनुहुन्छ, विद्या भण्डारी त्यतिखेर चाहिँ एमालेकै नेता हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्छ र उहाँले अग्नि खरेललाई भन्नुभयो, कानुनी कुरा सबै मिलाउने जिम्मा तपाईँको, कानुन के के छ, तर यो शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम जो बाँकी छ त्यसलाई हर हालतमा पुरा गर्नुपर्छ, उहाँहरूको मात्रै टाउको दुखाइको विषय बनाउनु हुन्न भनेर भन्नुभएपछि हामीले समर्थन गऱ्यौँ। तर यो अवधिमा हामीलाई के लाग्यो भने नि शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्नेमा गम्भीर तत्परता देखा पर्दैन, होइन?
7 महिनाको अवधिमा तपाईँहरूको भनाइ उहाँले पुरा गर्नु भएन र तपाईँहरूलाई आक्रोश भयो।
त्यो पुरा गरेको जस्तो देखिएन, होइन? अब त बिस्तारै बिस्तारै के घटनाक्रम हुन थाल्यो भने यो सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालको द्वन्द्वसँग सम्बन्धित सबै घटनाक्रम मुद्दा हेर्न नपाउने, जो प्रहरी कार्यालयमा छ, अदालतमा छ, त्यो यता नआउने, होइन? भनेपछि सत्य निरूपण तथा मेलमिलाप आयोगले के गर्ने त, होइन? त्यसपछि चाहिँ जो द्वन्द्वकालको द्वन्द्वसँग सम्बन्धित मुद्दाहरू छन् सत्य निरूपण मेलमिलाप आयोगले हेर्न नपाउने, अनि केही झुटा राजनीतिक मुद्दाहरू छ जो द्वन्द्वको अवशेष चाहिँ दिमागमा भएको कारणले लगाइएको छ, तिनी मुद्दाहरू चाहिँ राजनीतिक प्रकृतिको झुटा मुद्दा पनि फिर्ता लिन नपाउने भन्यो। त्यसमाथि चाहिँ सर्वोच्च अदालतले द्वन्द्वकालकै मुद्दा कतिपय फैसला गरेको छ, त्यसलाई माफी मिना लिन नपाउने भन्छ। हेर्नुहोस्, एकपछि अर्को चाहिँ बिस्तारै मुद्दाहरू जो सुसुप्त अवस्थामा प्रहरी कार्यालयमा थिए वा अदालतमा थिए बिस्तारै बिउताउन थालियो भने त झन् नेगेटिभतिर पो घटनाक्रम जान थाल्यो। यसो भएपछि हामी संवेदनशील भएकै हो, हामी चिन्तित भएकै हो, के हो त यो भन्ने कुराले सुन्नु न, सुन्नुहोस् एकछिन सुन्नुहोस्, यो कम्प्लिट गर्नुहोस् मलाई।
त्यो त थियो।
भएपछि हामी चाहिँ एकदम गम्भीर थियौँ र नेकपा एमाले हामीले चिठी लेख्यौँ। 2 महिना अगाडि कुरा यो के भनेर चिठी लेख्यौँ भने यो विषयमा शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने कुरा, संविधान क्रियान्वयनको विषय, पुनर्निर्माणको विषय र जनमुखी काम, जनतालाई राहत दिने कामको विषय र द्विपक्षीय सम्बन्धका बारेमा गम्भीर छलफल गर्नु पर्यो। खालि 2 जना 3 जना मात्रै बस्ने कुरा होइन, उच्चस्तरीय नेतृत्व टोली नै दुई पार्टीको बस्नु पर्यो भनेर चिठी लेख्यौँ। त्यो चिठीको पनि उत्तर आउँदैन, बैठक पनि राखिँदैन भनेपछि हामीलाई गम्भीर बनाएन। गम्भीर बनाएकै बेलामा, हामी एकदम संवेदित भइरहेकै बेलामा नेपाली काङ्ग्रेसको चाहिँ सभापति र नेपाली काङ्ग्रेसका साथीहरूले भन्नुभयो शान्ति प्रक्रिया हाम्रो पनि चासो छ, हेर्नुहोस् अब यो सरकारले शान्ति प्रक्रिया पुरा गर्दैन, हामी शान्ति प्रक्रिया पुरा गर्छौँ, हाम्रो नेतृत्वमा सरकार बनाउन समर्थन गर्नुहोस् शेरबहादुर देउवाजीको नेतृत्वमा भनेर प्रस्ताव ल्यायो। हामीले के भन्यौँ भने हामीले बनाएको सरकार नेकपा एमालेको नेतृत्वको सरकारमा छोडेर, एमालेको नेतृत्व छोडेर तपाईँको नेतृत्व आउँछ होला त, हामी यस्तो तर्क नगर्नुहोस् अहिले, यो त मिल्दै मिल्दैन। लजिकल बरु तार्किक के हुन्छ भने शान्ति प्रक्रियाको दुईटा हस्ताक्षरकर्ता, एउटा गिरिजाबाबु, एउटा चाहिँ एकीकृत नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्ड, गिरिजाबाबु अहिले हुनुहुन्न। त्यस कारण शान्ति प्रक्रियाको बाँकी अन्तिम काम पुरा गर्न त बरु अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा सरकार बनाए पो हुन्छ होला त भन्ने भन्यौँ हामीले। तर हामीले के पनि भन्यौँ साथसाथै भने, तर एमालेसँग दूरी बनाउनुहुन्न, समझदारी त कायम गर्नुपर्छ, होइन भने शान्ति प्रक्रिया र अन्य राष्ट्रिय मुद्दाहरूलाई निकास दिनलाई, समाधान गर्नको लागि समस्या पर्छ। हामीले यो कुरा पनि भन्यौँ। यति भन्दा भन्दै हामी एमालेसँग कुरा गर्छौँ भन्दाखेरि नेपाली काङ्ग्रेसले फेरि के जवाफ दियो त भने त्यसो भए तपाईँहरूकै नेतृत्वमा सरकार बनाउन हामी तयार छौँ भन्यो। हामीले के भने यो त राम्रो कुरा भयो, होइन म सक्दिन्छु यो राम्रो कुरा भयो होइन, हामी आभार व्यक्त गर्दछौँ, तर फेरि एमालेलाई पनि समझदारीमा राख्नुपर्छ है भनेर एमालेसँग हामी कुरा गर्छौँ भन्यौँ।
होइन, यो प्रसङ्गमा आउँछु।
एमाले त्यतिखेर के भन्यो त भने लौ ठिक छ, शान्ति प्रक्रिया कुरा केही कमी कमजोरी भयो, सबै मिलेर पुरा गरौँ, हामी चाहिँ पुरा गर्न प्रतिबद्ध छौँ भनेर तयार भएर सम्झौता गर्न पनि तयार भयो, जो नौबुधेको रूपमा आयो। त्यसो भए जहाँसम्म हाम्रो नेतृत्वको सरकारको कुरा हो होइन, म यो कम्प्लिट
म नारायणज्यू, म आउँछु यसमा, छोटो ब्रेकको पालो भएको छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काई श्रेष्ठ र उहाँसँग यो पछिल्लो रोचक र आश्चर्यजनक ढङ्गले विकसित भएको सरकार परिवर्तनको प्रयास र त्यो सँगसँगै नीति तथा कार्यक्रम बारेमा पनि हामी कुराकानी गर्छौँ। अहिले भने पालो भएको छ छोटो विश्राम। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काई श्रेष्ठ र आज हामी यो सरकार परिवर्तनको यो 24 घन्टामा के के खेल भए र त्यो सँगसँगै देशी विदेशीहरूको चलखेल कस्तो रह्यो र चीन र भारत बीचमा देखिएको चासोको प्रसङ्ग पनि आज हामीले कुराकानी गर्दैछौँ र नेपालको विभिन्न परिवर्तनमा विदेशी शक्तिहरूको कस्तो किसिमको हस्तक्षेप हुन्छ र त्यसको अन्त्यको लागि कस्तो प्रयास गर्नुपर्छ, किनकि उहाँ पूर्व उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। यी विषयवस्तुमा पनि हामी कुराकानी गर्छौँ। पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी भन्दै थियौँ कि सत्ताको
अब म तपाईँलाई भन्दै थिएँ, ठिक भन्नुभयो तपाईँले। त्यस कारण त्यहाँ हामीले भन्यौँ कि नेपाली काङ्ग्रेसमा तपाईँहरूले चाहिँ समर्थन गर्नुभयो, हामी आभार छौँ, धन्यवाद दिन्छौँ होइन, तर हामीले एमालेसँग पनि दूरी बढाउनु हुन्न, एउटा समझदारिता कायम गर्नुपर्छ। त्यस कारणले हामी एमालेसँग कुरा गर्छौँ, एमालेलाई पनि समर्थनको माग गर्छौँ भनेर भन्यौँ। एउटा कुरो म तपाईँहरूलाई एकदम जोड दिएर भन्न के चाहन्छु भने हामीले निर्णय त गरेका छैनौँ नि, हाम्रो नेतृत्वमा सरकार बनाउने भयौँ होइन,
निर्णय चाहिँ हामीले गरेका थिएनौँ, तर विज्ञप्ति चाहिँ आएको हो नि त।
त्यो विज्ञप्तिमा निर्णय छैन, ख्याल गर्नु होला। त्यो विज्ञप्तिको भाषा राम्रोसँग तपाईँहरूले पढ्नुपर्छ। विज्ञप्तिले के भनेको छ भने नेपाली काङ्ग्रेसले हाम्रो पार्टीको नेतृत्वमा सरकार बनाउन समर्थन गर्ने भयो, एमाले लगायतका पार्टीहरूले पनि समर्थन गर त तपाईँहरू के भन्नुहुन्छ, समर्थन गर्न हाम्रो अपिल छ भनेको छौँ हामीले।
पढ्न त मैले 3 चोटि पढेको हुँ।
हामीले चाहिँ एमाले लगायतका पार्टीहरूसँग, विशेष त एमालेसँग कुराकानी नगरिकन हामीले त निर्णय गरिसक्यौँ, जे गरे पनि गरेर भनेको छैनौँ। काङ्ग्रेसले प्रस्ताव राख्यो, तिमीहरू पनि समर्थन गर न, यति भनेको छौँ विज्ञप्तिमा। हेर्नु होला है, हाम्रो पार्टीले सरकार बनाउने निर्णय गर्यो आफ्नो नेतृत्वमा भनेको छैन। त्यसपछि हामीले एमालेसँग कुरा गरेँ, म भन्दै थिएँ एमाले भनेको शान्ति प्रक्रिया पुरा गर्न हामी तयार छौँ, जे कमी कमजोरी भयो सच्याउँला, सबै मिलेर पुरा गरौँला, हामी चाहिँ प्रतिबद्ध छौँ, हामी सम्झौता गर्न तयार छौँ भनेर 9 बुँदे सम्झौता आउने आधार बन्यो। उसले फेरि के पनि भन्यो भने ठिक छ त, काङ्ग्रेसले तपाईँहरूको नेतृत्वमा सरकार बनाउन सहमति दिएछ, हामी तपाईँहरूको नेतृत्वमा सरकार बनाउनु हुन्न भनेर हामी मात्र किन भन्छौँ र, होइन? तर चाहिँ त्यसको लागि समझदारीको एउटा विश्वासको वातावरण बनाउँदै जाउँ, हामी पनि तपाईँहरूको नेतृत्वमा सरकार बनाउन त तयारै हुन्छौँ नि पनि भन्यो। राजनीतिक समझदारीको कुरा एकछिन है, म टुङ्ग्याउँछु यो।
यो चाहिँ
त्यसो भइसकेपछि हामीले चाहिँ के भन्यौँ भने अब यसो भन्दा भन्दै अब बहुमते काङ्ग्रेसको नेतृत्वको के अरे काङ्ग्रेससँग मिलेर हाम्रो नेतृत्वको सरकार बनाउन मात्रै किन जाउँ त हामी भनेर हामीले काङ्ग्रेसलाई यो भन्यौँ, भो यसो भनिराखेको छ, अहिले चाहिँ एमालेकै नेतृत्वको सरकारमा जाउँ, हामी कन्टिन्यू गर्ने पर्ने भयो भनेर भन्यौँ। त्यसो गर्दा हामीले चारवटा कुरा, म तपाईँलाई म यो टुङ्ग्याइदिन्छु यो प्रसङ्ग, चारवटा कुराको आधारमा भन्यौँ हामीले। एउटा, शान्ति प्रक्रिया हाम्रो मुख्य एजेन्डा थियो, प्रधानमन्त्री पद थिएन।
एउटा
त्यस कारण शान्ति प्रक्रिया पुरा गर्न लिखित रूपमा कमिटमेन्ट गर्छौँ, प्रतिबद्धता व्यक्त गर्छौँ र आवधिक समय पनि हामी किटान गरेर जान्छौँ भन्ने कुरा एमाले प्रतिबद्धता जनाएपछि हाम्रो एजेन्डा त अगाडि बढ्यो। दोस्रो कुरा हामीले भनेका थियौँ कि काङ्ग्रेसलाई एमालेसँग नि कुराकानी गर्छौँ भनेर भन्यौँ, एमालेसँग नि समझदारीमा रहनुपर्छ, दूरी कायम गर्नुहुन्न भनेर भन्यौँ र एमाले पनि चाहिँ पोलिटिकल्ली पनि हामी समझदारीकै आधारमा अगाडि बढ्न तयार छौँ भन्ने कुराकानी गऱ्यौँ। तेस्रो कुरा हामीले राष्ट्रिय सहमति र एकताको धेरै कुराकानी गर्दै आएका छौँ लगातार। त्यस कारण राष्ट्रिय सहमति र एकताको त्यो एजेन्डालाई छोडेर तुरुन्तै हाम्रो प्रधानमन्त्री पाइहाल्यो, त्यस कारण जानु उपयुक्त हुन्न, समझदारी सबैसँग बनाइराख्नुपर्छ भन्ने ठान्यौँ। चौथो कुरा चाहिँ हामीले यो पनि हेऱ्यौँ, तपाईँ त्यहाँतिर कुरा गर्न खोज्दै हुनुहुन्थ्यो, 16 बुँदे गर्ने, संविधान घोषणा गर्न चाहिँ प्रमुख भूमिका खेल्ने तिनवटा पार्टीहरूमध्ये काङ्ग्रेस पहिला गयो, किन गयो धेरै चर्चा भयो यहाँ, कसरी गयो भने धेरै चर्चा भयो। अब हामी एमाले र माओवादी छ, त्यहाँ पनि माओवादी र एमाले पनि छुट्टिने भयो। भनेपछि राजनीतिक घटनाक्रम कसैको इन्ट्रेस्टले गलत दिशातिर त जाँदैन, यो पनि विचारणीय प्रश्न हो है, यहाँ पनि हामी सचेत हुनुपर्छ भन्ने कुरातिर पनि हाम्रो ध्यान गयो र यो चारवटा कुराको आधारमा हामीले निष्कर्ष निकाल्यौँ कि होइन, यही सरकारसँग नेतृत्वसँग एमालेसँग सम्झौता गरौँ, अहिलेलाई निरन्तरता दिउँ भनेको हो। भएको यति हो।
राजनीतिमा परिभाषा जसरी पनि गर्न सकिन्छ, तर यो भन्दा भन्दै पनि म फेरि जोड्छु, भारतको यो जुन किसिमको एउटा प्रयास थियो, मैले भनिसकेँ, जसलाई हामी कृष्णबहादुर महरालाई चीन नजिक भन्थ्यौँ, उनलाई पनि बोलायो। तपाईँले आज एउटा राष्ट्रिय दैनिकमा अन्तर्वार्ता हेर्नुभयो होला, कङ्ग्रेस नेता अमरेश कुमार सिंहको, सायद उनले त्यो गल्ती नबोलेका भएदेखि सरकारको लागि चाहिँ सम्पूर्ण तयारी चाहिँ नयाँ दिल्लीमै भएको थियो र त्यहाँ मेरो टेलिफोन महरासँग पनि भयो र शेरबहादुर देउवासँग पनि भएको छ र हाम्रो त्रिपक्षीय कुरा पनि भएको छ भन्नुभएको छ।
हेर्नुहोस्, अमरेशजीले के भन्नुहुन्छ भन्ने कुरा त म टिप्पणी गर्दिनँ।
त्यसकारण चाहिँ यो होइन, मैले एउटा प्रसङ्ग मात्र जोडेको हुँ।
हेर्नुहोस्
त्यसकारण खेल चाहिँ एउटा गम्भीर ढङ्गले भएकै हो है।
ल त माने तपाईँले भने जस्तै म यही चारवटा कारणमध्ये पछिल्लो कुरा मैले पनि भनेकै थिएँ, हामी सचेत त भएको हो, कहीँ कतै कसैले प्रयोग गर्न नपाओस्, राजनीतिक घटनाक्रम चाहिँ गलत दिशातिर जान नपाओस् होइन, वैदेशिक शक्तिहरूको चलखेल छ भने त्यो हुन नपाओस् भनेर पनि सचेत भयो यो निर्णय गर्दा भनेर भनेका थियौँ होइन।
खेल त सुरु भइरहेछ कि
तर म के भन्छु भने जसको चलखेल भए भए पनि निर्णय त हामीले गऱ्यौँ, हामीले असफल पार्यौँ भन्नुहोस् न त तपाईँ। त्यसो भए हामी त त्यता जान चाहन्नौँ। हाम्रो विवेकले देशको हितमा जे सही छ त्यो देखेर निर्णय गऱ्यौँ होइन।
म यसमा अर्को एउटा प्रसङ्ग पनि जोडौँ।
भन्नु न,
तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बार्पा पुग्नु भएको थियो गोर्खाको, र त्यहाँ पुगेर फर्किँदाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूकोबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई बोलाएर यतिसम्म उहाँले तयार पार्नुभयो कि पार्टी छोड्न सक्ने सम्मको त्यो तयारी पार्नुभयो र त्यसमा चाहिँ हरिबोल गजुरेल र अग्नि सापकोटाभन्दा बाहेकले समर्थन गरेन र त्यसको नेतृत्व चाहिँ यही सरकारलाई निरन्तरता दिनुपर्छ भनेर टोपबहादुर रायमाझीले चाहिँ नेतृत्व गरे।
हो 101% गलत, 100% पनि भन्दिनँ म, 101% गलत। यो निर्णय कसरी भयो भने त मलाई थाहा छ नि
भएको चाहिँ के थियो त्यसो भए?
होइन। त्यस कारण पहिलो कुरो प्रधानमन्त्री केपी ओलीले हाम्रा मन्त्रीहरूलाई बोलाएर कुराकानी गर्नुभयो र त्यसको प्रभावमा परेर यो निर्णय चाहिँ यस्तो भयो भन्ने कुरा 101% गलत। त हामी छौँ नि, हामी त घटनाक्रमलाई अगाडि बढाएर हेरिरहेको छौँ, वक्तव्य दियौँ, एमालेसँग कुराकानी गऱ्यौँ, एमाले सम्झौता शान्ति प्रक्रियाको बारेमा गर्छु भन्यो, राजनीतिक अरू विषयमा पनि चाहिँ हामी पनि आपत्ति गर्दैनौँ तपाईँहरूको नेतृत्वको सरकार बनाउन त, समझदारी भयो, विश्वास भयो भने उपयुक्त समय त्यही गरौँला भन्ने पोलिटिकल अन्डरस्ट्यान्डिङ पनि आयो। त्यस पछाडि हामीले चाहिँ समग्र अरू वातावरण पनि हेऱ्यौँ होइन, हाम्रो अहिलेको 4 पोइन्टलाई हेऱ्यौँ हामीले होइन, शान्ति प्रक्रियाको एजेन्डा के हुन्छ, एमालेको समझदारी अरू राष्ट्रिय मुद्दाहरूलाई समाधान गर्न पनि चाहिन्छ त्यो पनि हेऱ्यौँ। तेस्रो चाहिँ हाम्रो राष्ट्रिय एकता र सहमतिको नीति भनिराखेका थियौँ, त्यसको निरन्तरता हुन्छ कि त्यो पनि हेऱ्यौँ। र चाहिँ चौथो चाहिँ अरू शक्तिहरूले खेल्ने राजनीतिक घटनाक्रमै बिग्रिने दिशातिर जाने होइन, त्यसप्रति पनि सचेत भएर हामी आफैले निर्णय गऱ्यौँ। त्यस कारणले यो कुरा गलत कुरा हो, एकदम प्रष्ट हुनुपर्छ, एकदम एकदम ढुक्क हुनुहोस्।
पक्का हो?
अब काङ्ग्रेसका साथीहरूलाई हामीले भन्नु के हो भने तपाईँहरूले हामीलाई प्रस्तावित गर्नुभयो होइन, हामी आभार छौँ, धन्यवाद पनि व्यक्त गर्छौँ।
तर नारायण काजीज्यू, यो सरकार परिवर्तनको चलखेलमा त राति त्यो दिनको राति 12 बजे नै ड्राफ्ट तयार गर्ने र भोलिपल्ट त्यसलाई अन्तिम निर्णय दिने कङ्ग्रेस र माओवादीले भनेर निर्णय भइसकेको अवस्थामा अन्तिममा आएर यो खेल कसरी ध्वस्तै भयो? किन पुष्पकमल दाहाललाई चाइनाले अविश्वास र नपत्याएको?
होइन, त्यो चारवटा कुरा चाहिँ मैले अघि भने नि त्यसको आधारमा निर्णय गऱ्यौँ हामीले। मैले प्रश्न भनिरहेको छु, एकदम 100% त्यही हो।
त्यति मात्रै आधार हो कि दाहाललाई उत्तरले नपत्याएको?
उही याद गरौँ, उत्तरले पत्याउनु नपत्याउनुसँग कुरा सम्बन्धितै छैन। हामी उत्तरले भनेर मान्ने हो र? भारतले भने पनि मान्दैनौँ, उत्तरले भने पनि मान्दैनौँ नि, हामी त नेपालले भने मान्छौँ, एकदम पक्का हो।
पक्का हो? नेपालको राजनीतिक दृष्टान्तमा त्यो त कहिले पनि देखिएको छैन नि त।
हामी देखाउँदैछौँ नि त, एकदम हो,
साँच्चै हो? कति विश्वास गर्ने तपाईँहरूलाई?
100% विश्वास गर्नुहोस्, मेरो हृदय बोलिराखेको छ।
हुन त तपाईँ अविवाहित हुनुहुन्छ र तपाईँ ढाँटु चाहिँ हुन्न। नेपालको राजनीतिमा निरन्तर सङ्घर्षशील हुनुहुन्छ, आशा गर्छौँ हामीले। तपाईँले त राष्ट्रियताको मामिलामा अलिकति अगाडि नै देखिनुहुन्छ। खैर, तपाईँहरूले
सुनिलजी, यो विषयमा काङ्ग्रेसका साथीहरूलाई हाम्रो के भन्नु छ भने नि, यति भइसकेपछि तपाईँहरू चाहिँ दुईटा कुरो नभनिदिनुहोस् न त।
तर भनिसक्नुभयो एउटा कुरा के भन्नुभयो भन्दाखेरि पहिला प्रधानमन्त्रीको प्रस्ताव चाहिँ मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर प्रस्ताव ल्याउने चाहिँ पुष्पकमल दाहाल भनेर भनिसके काङ्ग्रेस नेताले, तर तपाईँ चाहिँ कङ्ग्रेसले ल्याएको भन्दै हुनुहुन्छ।
होइन, काङ्ग्रेस त्यस्तो झुट कुरा त बोल्नु भएन नि।
नेताले भनिरहेछन्, कङ्ग्रेसका नेताहरूले।
अनि एमाले काङ्ग्रेसका साथीहरूले देउबाजीको नेतृत्वमा बनाऊ भन्नुभयो, हामीले त त्यो कसरी सम्भव छ? एमालेको नेतृत्वको सरकारमा छोडेर तपाईँको नेतृत्व सरकार हामी जान्छौँ त अहिले? तार्किक कुरा त शान्ति प्रक्रियाको अर्को हस्ताक्षरकारी कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनाउनु मात्रै हुन्छ, तर त्यो पनि एमालेसँग कुरा गर्नुपर्छ है, हामीले भने त्यति हो होइन। अब मैले अघि तपाईँलाई भन्न खोज्दै थिएँ, काङ्ग्रेसका साथीहरूले हामीले अहिले भनेको कुरा के हो त? काङ्ग्रेसका साथीहरूलाई भने हाम्रो समझदारी टुटाउनु भएन तपाईँहरूले। तपाईँहरूले चाहिँ नीति कार्यक्रम र बजेट पेस गर्नुभन्दा अगाडि नै सरकार ढाल्ने भए चाहिँ तपाईँहरूलाई समर्थन भने जस्तो कुरा नगर्नुहोस्। अर्को कुरा चाहिँ एमाले पनि हामीलाई समर्थन गर्यो भनेपछि चाहिँ एमाले पनि तपाईँहरूलाई समर्थन गर्ने भए त हामी गर्दैनौँ।
एमालेसँग तपाईँहरू छुट्ने भए मात्रै समर्थन गर्छौँ भन्नु त भएन नि।
कस्तो रोचक नेपालको राजनीतिमा यो पछिल्लो परिदृश्य चाहिँ साँच्चै रोचक नै भयो।
हामीले भने त यो पो त।
हेर्दा हेर्दा कुनै एउटा चलचित्रको हामी कथा त पढिरहेको छैनौँ जस्तो लाग्छ कि अहिले हेर्दाखेरि चाहिँ। अनि त्यो सँगसँगै एउटा एकदमै जेन्टलम्यान एग्रिमेन्ट भएको छ अरे नि त, बजेट पछाडि पुष्पकमल दाहाल नेपालको भावी प्रधानमन्त्री रे हो।
नेकपा एमालेसँग भएको औपचारिक सम्झौता त्यही 9 बुँदे हो जो बाहिर आछ।
तर 9 बुँदेमा त प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभयो कि यो सरकार सञ्चालनको लागि मात्रै मात्रै हो भन्नुभएको छ।
अरू सम्झौता चाहिँ दुई पार्टीहरूको बिचमा औपचारिक बैठकमा, दुई पार्टीहरूको बिचमा औपचारिक बैठकमा 9 बुँदेभन्दा अरू पनि सम्झौता त्यस्तो औपचारिक भएको भए त बाहिर आइहाल्थ्यो होला।
भद्र सहमति भएको छ अरे नि त सरकार परिवर्तनको।
त्यस कारण हाम्रो दुईटा पार्टीको बिचमा भएको 9 बुँदे सम्झौता नै हो। अब भद्र समझदारीको जहाँसम्म कुरा छ, भद्र समझदारी भने दुईटा पार्टीको बिचमा औपचारिक बैठक गरेर हुँदैन।
आहा
त्यस्तो केही भएदेखि चाहिँ दुईटा नेताहरूको बिच हुने कुरा भयो होइन।
आहा
तेस्रो कुरा चाहिँ खालि एमालेको नेताहरूले सार्वजनिक रूपमा पनि भन्नुभएको कुरा र हामीसँग पनि भन्नुभएको कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेसले तपाईँहरूको नेतृत्वमा सरकार बनाउने कुरा स्वीकार गरेको कुरा चाहिँ हामीलाई चाहिँ नराम्रो लागेको छैन।
आहा आहा
त्यसो त हामी नै पनि तपाईँहरूको नेतृत्वमा सरकार बनाउन तयार हुन्छौँ नि, हामी मात्रै किन समर्थन गर्दैनौँ र होइन? एकीकृत नेकपा माओवादीको नेतृत्वमा सरकार बनाउनै हुन्न भन्ने पक्ष हामी पनि छैनौँ।
आहा
तपाईँहरूकै नेतृत्वमा सरकार बनाउन पनि सकिन्छ। समझदारी र विश्वासको वातावरण बनाउँदै जाउँ, समझदारीको आधारमा त्यसो पनि गर्न सकिन्छ, हामी तयारै छौँ भने चाहिँ हो। त्यो फेरि हामीसँग मात्रै भने होइन, त्यो सार्वजनिक पनि भने हो।
नारायण खाइजु अह
तर अर्को कुनै एग्रिमेन्ट दिनगन्ती गरेर चाहिँ भएको छ भन्ने कुरा चाहिँ अब भावे त आइहाल्थ्यो नि बाहिर,
अह भएको छैन।
होइन भने त्यस्तै औपचारिक सम्झौता भए त आइहाल्थ्यो नि। भद्र सहमति भए दुईटा नेताको बिचमा भयो होला।
आहा
हामीलाई थाहा भएको कुरा चाहिँ अघि मैले भनेको कुरा हो, नीतिगत रूपमा भने हो एमाले।
तपाईँले बजेट अगाडि भन्नुभएको छ, बजेट पछाडि के हुन्छ फेरि तपाईँलाई हामी फेरि यो सवाल तेर्साउनेछौँ। खैर, 7
त्यो त कुनै पनि बेला त्यस्तो परिस्थिति आउन सक्छ। त्यो त
महिनाको यो सरकारको गतिविधिहरू तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूले भनेको कुरा पनि यो सरकारले मानेन, तर सरकार सञ्चालनको संयोजक चाहिँ पुष्पकमल दाहाल नै हुनुहुन्छ, तपाईँहरूकोबाट पनि 8 जना मन्त्री हुनुहुन्छ होइन? अनि फेरि त्यो दिनको भोलिपल्टै अथवा यो 4-5 दिनमै फेरि तपाईँहरूलाई यो केपी शर्मा ओलीको सरकार किन यति धेरै विश्वास भयो भने?
होइन, विश्वास र अविश्वासको मात्रै कुरा त्यो त लिखित सम्झौतामा छ नि त होइन। 9 बुँदे सम्झौता भने त हामीले जे जे भनेका थियौँ त्यो कुरा ठिक हो भनेर उहाँहरूले लागू गर्ने भनेर भन्नुभयो नि त। अब हरेक पटक चाहिँ पहिला किन लागू नगरे अब पनि मान्दैन भन्नु त भएन नि। लागू गर्छु भनेपछि त लागू गर्न अवसर त दिन पर्यो।
तपाईँले कति महिनाको यो समय सीमा दिनुभएको छ?
हेर्नु, सरकारको निरन्तरतामा भएको बेलामा, नीति तथा कार्यक्रम पेश भएर छलफल भइरहेको बेलामा, बजेट पेश गर्ने तयारी भइरहेको बेलामा अहिलेसम्म भनेर मिति किटान गर्नु त उपयुक्त हुदैन।
तोकेकै छैन।
हेर्नु,
तपाईँहरू चाहिँ भन्नुहुन्छ केपी शर्मा ओलीको सरकार यस्तो समय बन्यो, भूकम्प, नाकाबन्दी, त्यो सँगसँगै यो संविधान कार्यान्वयनको बेलामा बनेको सरकार यस्तो छ उस्तो छ, यसले कामै गर्न सकेन भन्नुहुन्छ, तर तपाईँहरूकोबाट गएका मन्त्रीहरूले गरेका काम कारबाहीमा तपाईँलाई चित्त बुझेको छ?
यो कुराको बारेमा हामीले कुनै लुकाएकै छैनौँ। समग्र सरकारको पनि हाम्रो आलोचनात्मक समीक्षा भएको छ। हाम्रा मन्त्रीहरूको काम कारबाहीको बारेमा पनि हाम्रो आलोचनात्मक समीक्षा भएको छ। तर पछिल्ला दिनमा हाम्रो मन्त्रीहरूले, हामीले चाहिँ स्थायी समितिले मन्त्रीहरूलाई राखेर कुराकानी गरिसकेपछि केही पछिल्लो पटक आफ्नो कामहरूलाई सच्याउने दिशातिर केही पहल गरे पनि देखिन्छ, केही चाहिँ यथावत रहेको पनि देखिन्छ होइन। त्यस कारणले हाम्रो मन्त्रीहरू चाहिँ सबै राम्रो गरेको थियो हामीले कहिले भनेनौँ नि, तर सरकारको नेतृत्व नै मुख्य हुन्छ।
तर राम्रो गरे भनेर यो भनेर भन्न सक्ने अवस्था पनि छैन नि।
अनि केही केही त गर्नु भएको छ होइन, नगर्नु भए पनि होइन, त्यो राम्रोसँग हेरेपछि देखिन्छ। केही चाहिँ भएको छैन, त्यति मात्रै होइन, सार्वजनिक सरोकारको कति
त्यो त तपाईँहरूको केन्द्रीय कमिटीको बैठकमा समेत मन्त्रीको आलोचना भयो, जहाँ तपाईँ नै यो सरकार पार्टीको तर्फबाट मन्त्रीहरूको चाहिँ समीक्षा गर्ने अथवा तिनीहरूको चाहिँ काम कारबाहीको हेर्ने काम चाहिँ तपाईँले पनि जिम्मा पाउनु भएको थियो। तपाईँमा पनि असन्तुष्टि बाहिर आएको थियो, तपाईँको असन्तुष्टि पनि।
त्यो त मैले भनेकै थिएँ त्यो त। त्यस कारणले गर्दाखेरि मैले त तपाईँले भनेकै कुरा समर्थन गरे हो नि। हाम्रो मन्त्रीले मात्रै राम्रो गर्यो, प्रधानमन्त्रीज्यूले मात्रै नराम्रो गर्नुभयो भने त होइन नि। हामीले मुख्य कुरा प्रधानमन्त्रीजीको नेतृत्व, सरकारको नीतिमा, सरकारको चाहिँ व्यवहारिक काममा उहाँले के गर्नुहुन्छ भन्ने कुरा मुख्य निर्णायक कुरा हुन्छ।
म यी जोडिहाल्छु, मैले बुझेँ।
त्यसप्रति हामीले आलोचना गरे हो।
त्यो त तपाईँले योभन्दा अगाडिका के मन्त्रीहरू अथवा तपाईँ पनि तपाईँकै पार्टीको प्रधानमन्त्री नहुँदा पनि तपाईँले गरेका कार्यहरूको केही प्रशंसा भएकै हुन् र त्यो सँगसँगै एमालेबाट गएका र अन्य पार्टीका प्रधानमन्त्री हुँदा पनि उनीहरूको पनि प्रशंसा भएकै हो। काम गर्ने त इच्छा शक्ति हुनु पर्यो नि, होइन?
ठिकै हो त्यो तपाईँको कुरा।
इच्छा शक्ति नै भएन भने त यस्तो अहिले जुन हामी पीडामा छौँ नि, यस्तो अवस्थामा बनेको सरकार, मन्त्री
होइन, अहिले एकदम प्रष्ट छ। हेर्नु, शान्ति प्रक्रियाको बाँकी कार्यहरू पुरा गर्नुपर्छ, संविधान क्रियान्वयनको प्रक्रिया अगाडि बढाउनुपर्छ, पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ अहिले जनमुखी अरू कार्यक्रमहरू लागू गर्नुपर्छ र त्यो सबै गर्नलाई चाहिँ राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दह्रो गरी उभिनुपर्छ।
त्यति मात्रै छैन हामीसँग त, त्यति मात्रै अझै छैन हामीसँग। अब म यही एउटा प्रश्न तपाईँलाई जोड्छु। तपाईँ पूर्व परराष्ट्र मन्त्री, अहिले सरकारले भारतका लागि नेपाली राजदूत दिपकुमार उपाध्यायलाई फिर्ता बोलाउने निर्णय र राष्ट्रपतिको भारत भ्रमण स्थगित गर्नु चाहिँ कतिको न्यायसङ्गत हुन्छ?
राष्ट्रपतिको भारत भ्रमण स्थगित गर्नको निम्ति के कारण थियो भन्ने कुरामा चाहिँ सरकारसँग हामीले गम्भीरतापूर्वक कुरा गर्न पाएको छैनौँ। हामीसँग सोधेर अब निर्णय गरे पनि होइन, सरकारले आफूले निर्णय गरेको कुरा भयो। हामीलाई पछि बताइए अनुसार चाहिँ केही प्राविधिक कारणले मात्रै हो यो तीर्थयात्रा गर्न पनि जान लाग्नु भएको हो। त्यहाँ चाहिँ तीर्थयात्रा जाने स्थलमा चाहिँ केही प्राकृतिक प्रकोपका कारणले गर्दाखेरि केही व्यक्ति हताहत भएको होइन, अथवा केही व्यक्तिको मृत्यु भएको, केही चाहिँ घाइते भएको होइन भन्ने कुरा आएको छ।
राष्ट्रपतिको सन्दर्भमा त्यो भयो, राजदूतको सन्दर्भमा चाहिँ त्यो भएन नि त।
अब राजदूतको बारेमा चाहिँ हठात त्यही राष्ट्रपतिज्यूको भ्रमण स्थगित गरेकै दिनमा राजदूतलाई फिर्ता बोलाउने निर्णय किन गर्नु पर्यो हामीले बुझेको छैन है।
तपाईँ सत्ता साझेदारको एउटा मुख्य दल बुझ्नु पर्यो नि त, बुझ्नु पर्यो नि, तपाईँहरूको पनि जिम्मेवारी कुरा हो नि।
हामीले बुझेको छैनौँ र त्यति मात्रै होइन, यो उपयुक्त भयो र भन्ने हामीलाई लागेकै छ।
उपयुक्त भयो कि भएन?
मतलब भयो र त भन्ने प्रश्न छ हाम्रो, होइन होइन, मैले प्रश्नै भनिराखेको छु त।
अलिक कूटनीतिक जवाफ भयो, अलिक स्पष्ट भनिदिनुहोस् न।
कुरा के हो भने राजदूतलाई फिर्ता किन बोलाउनु पर्यो पहिलो कुरा त हामी प्रश्न छैनौँ।
उपयुक्त भएन।
दोस्रो कुरा चाहिँ राजदूतलाई फिर्तै बोलाउनु पर्या भए पनि त्यही दिनमा निर्णय गर्नु पर्यो जुन दिनमा राष्ट्रपतिको भ्रमण स्थगित गरियो, यो किन गर्नुपर्ने होइन, त्यो पनि चाहिँ त्यति उपयुक्त भएको जस्तो हामीलाई लागेको छैन।
जुन दिनमा सरकार परिवर्तनको चलखेल चल्यो, उहाँले चाहिँ उहाँलाई लागेको आरोप तपाईँलाई के थाहा छ?
तर हामीले प्रधानमन्त्रीसँग राम्रोसँग कुरा गर्न पाएको छैन।
तपाईँसँग के छ इन्फर्मेसन? उहाँलाई लागेको आरोप चाहिँ सरकार परिवर्तनमा उहाँले भारतमा रहेर र यहाँ नेपाल स्थित भारतीय राजदूतसँग मिलेर चलखेल गर्नुभयो भन्ने किसिमको आरोप लागेको छ, त्यस्तै भएको हो?
होइन, एउटा देशको प्रतिनिधित्व गर्ने राजदूतले त्यस प्रकारको गतिविधि क्रियाकलाप गर्नुभयो भए त त्यो एकदमै बेठिक भइहाल्यो होइन।
यो मैले भन्न खोजेँ, अझै भन्न खोज्दा यो
तर हामीले सरकारका आधिकारिक व्यक्तिहरूसँग, प्रधानमन्त्रीज्यूसँग वा अरूसँग कुरा गर्न पाएको छैनौँ यो बारेमा
कूटनीतिक रूपमा यो कतिको न्यायसङ्गत तथा कतिको उचित छ?
होइन। उहाँले त्यसो गरे भए त बिल्कुल गलत भइहाल्यो, तर तथ्य के हो हामीलाई थाहा छैन। मेरो भनाइ के हो भने त्यही दिन निर्णय किन गर्नु पर्यो?
खैर, अब म अलिकता
अनि निर्णय गर्दाखेरि पनि एकदम विचार पुर्याउनुपर्छ यस्तो कुरामा, होइन।
त्यो पनि तपाईँहरूको पनि यसमा प्रतिक्रिया अथवा आवाज चाहिँ आउनु पर्यो, किनकि तपाईँहरूसँग पनि जिम्मेवार रहन्छ।
होइन, हामी त्यसैले गर्दा गरिहाल्यौँ, उहाँहरूले गरिसकेपछि त हाम्रो के छ र हामीले बुझ्ने कुरा भयो, त्यसपछि टिप्पणी दिउँला।
त्यसलाई पुनर्विचार पनि गर्न सकिन्छ, किनकि सरकार तपाईँहरूकै छ।
होइन, फिर्ता बोलाइसक्नु भएपछि यो गाह्रो कुरा हो, तर फिर्ता किन बोलाउनु भयो र त्यतिखेरै किन बोलाउनु भयो भन्ने कुराले चाहिँ हामीलाई
खैर, तपाईँहरूलाई सरकारले भर्खरै प्रस्तुत गरेको नीति तथा कार्यक्रमप्रति पनि असन्तुष्टि छ क्यारे, होइन?
कुराकानी गर्नुपर्ने गम्भीरतापूर्वक ठाउँमा त पुर्याएको छ।
किनकि तपाईँको सचिव वर्षमान पुनले आज मात्रै बोल्नु भएको छ, हामीसँग सल्लै भएको छैन। हो, सल्लाह नभएकै हो।
हेर्नुहोस्, अब हेर्नुहोस्, औपचारिक रूपमा वैधानिक रूपमा भन्दाखेरि हाम्रो पार्टीको मन्त्रीहरू क्याबिनेटमा हुनुहुन्छ, क्याबिनेटले पारित गरेको छ, हामीले चाहिँ हाम्रो मन्त्रीहरूको सहमतिमै त्यो जारी गरेको भन्नै पर्छ होइन। तर हाम्रो पार्टीको लिडरसिपसँग चाहिँ हाम्रो छलफल भएको होइन, होइन। हाम्रो क्याबिनेटमा मन्त्रीहरू भएपछि हाम्रो पार्टीलाई चाहिँ अब जानकारी नदिकन चोर दुलाबाट लग्यो भन्न त मिलेन। हाम्रो पार्टीका मन्त्रीहरू नै भएको क्याबिनेटले पारित गरेर लगेको छ। तर पनि जुन प्रकारको उच्चस्तरीय छलफल हुनुपर्थ्यो यस्ता कुराहरूमा त्यो चाहिँ भएन। अब हाम्रो चाहिँ दुईटै कुरा छ यसमा, सरकारको नीति तथा कार्यक्रममा केही राम्रा पक्ष पनि छन्, केही गम्भीर आलोचना पनि छन् हाम्रा।
अनि यसमा चाहिँ के पनि आयो, स्थानीय आलोचनात्मक समर्थन छ त्यसो भए।
त्यही भन्नुहोस् न, केही गम्भीर आलोचनाहरू छन् जसलाई सच्याउनु पर्छ।
अहिले तत्काल स्थानीय निकायको निर्वाचन मङ्सिरमा गर्ने भनिएको छ, तर हामी सङ्घीय प्रदेश अथवा सङ्घीयतामा जाँदैछौँ। यहाँ त सङ्घीयतालाई ओझेलमा पार्ने तरिकाले स्थानीय निकायको निर्वाचनलाई दिएको छ बल। अब आउने यो अब बजेटको पनि सङ्केत सायद त्यही नै होला, यो सही छ?
कतिको उचित छ?
अब हेर्नुहोस्, यो चाहिँ के भने स्थानीय निकायको निर्वाचन,
मैले भन्न जोड्न खोजेको स्थानीय निकायको निर्वाचन यदि मङ्सिरमा भयो भने अन्तरिम संविधानले पनि होइन, 2047 सालको संविधानले काम गर्छ फेरि।
म त्यही कुरा तपाईँलाई भन्दै थिएँ, स्थानीय निकायको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्छ भन्ने पक्ष हामी पनि छौँ।
छौँ कि छैनौँ?
किन छौँ भन्दाखेरि देशमा यत्रो वर्ष, एक दशकभन्दा बढी, 1.5 दशक भयो स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको। त्यसले गर्दा विकास निर्माणको काम पनि हुन सकेका छैन, चरम भ्रष्टाचारको प्रक्रिया छ र राजनीतिक कार्यकर्ता पनि विशृङ्खलित भएका छन्। यो सबै कारणले छिटोभन्दा छिटो स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने पहिलो कुरा, यो जनताको अपेक्षा, राष्ट्रको आवश्यकता पनि हो।
अनि
तर हाम्रो भनाइ के हो भने छिटोभन्दा छिटो सङ्घीय संरचना बनाएर त्यो सङ्घीय संरचना अन्तर्गत नयाँ स्थानीय निकाय गठन गरेर, जसको निम्ति समिति पनि बनिसक्यो, गर्नु पाए त धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा एउटा। दोस्रो कुरा, अहिलेको संविधानको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत चाहिँ अहिले भइरहेकै स्थानीय निकायहरूको निर्वाचन गर्ने हो भने नि अलि अगाडि गर्न पाए हुन्थ्यो। अहिले गरेर के हुन्छ भने चैतसम्मलाई टाइम दिएको छ स्थानीय निकाय पुनर्संरचना समितिलाई। अब त्यसपछि संविधानले के भनेको छ भने अर्को संरचना घोषणा गर्न साथ त्यो अन्त्य हुन्छ अहिलेको संरचना भनेको छ।
तर नारायण काजीज्यू, यो संविधानले त
भनेपछि मङ्सिरमा चुनाव गऱ्यो भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मङ्सिरमा भन्नु न, मैले भनेको कुरा कम्प्लिट गरेपछि तपाईँको कुरा बुझ्छ। मङ्सिरमा चुनाव गऱ्यो भने हुन्छ के भने चैतसम्म मात्रै त्यसको औचित्य रहन्छ। चैतमा प्रतिवेदन बुझाएर नयाँ चाहिँ स्थानीय निकाय गठन गरेपछि अहिलेको स्थानीय निकाय रहन्न भनेपछि तपाईँले भनेको ठाउँ पुग्छ।
म अर्को फेरि जोड्छु, अहिलेको संविधानले न गाविसलाई चिन्छ न नगरपालिकालाई चिन्छ, कसलाई चिन्छ? अहिलेको संविधानले त कसलाई चिन्छ?
होइन, अहिलेको संविधानले सङ्क्रमणकालीन धारा अन्तर्गत एउटा प्रावधान त राखेको छ, नराखेको त होइन।
सङ्घीयतालाई मात्रै चिन्छ।
तर भइदियो के हो भने त्यो सुरुमै चुनाव गरे कमसेकम 1-1.5 वर्ष त्यसले काम गर्न पाउँथ्यो। अब त स्थानीय निकायको नयाँ संविधान अनुसारको पुनर्संरचना गर्न समिति बनाएको छ, त्यो समितिले 1 वर्षभित्र काम गर्नुपर्छ भनेको छ, त्यो काम चाहिँ चैत्रसम्ममा उसले सक्नुपर्छ। भनेपछि मङ्सिरमा चुनाव गर्यो भने त्यसले पुस माघ फागुन 3 महिना मात्रै काम गर्न पाउने हो, त्यसपछि त त्यो सिद्धिन्छ होइन। त्यसपछि संविधान अन्तर्गतको त्यो स्थानीय निकायको ती कुराहरू बाँकी रहँदैनन्, नयाँ स्थानीय निकाय भइसकेको हुन्छ। भनेपछि पहिला गरे भए राम्रो थियो अन्तरिम यो सङ्क्रमणकालीन प्रावधान अन्तर्गत पनि। तर अब त मङ्सिरमा चुनाव गऱ्यो भने नयाँ समस्या के आयो भने त्यसले त 3 महिना मात्रै काम गर्न पाउँछ, 3 महिना पछि फेरि अर्को चुनावमा जानुपर्छ। त्यस कारणले सोच्नुपर्ने भने मात्रै हो हामीले। हाम्रो भनाइ स्थानीय निकायको निर्वाचन त छिटो छिटो गर्न पाए हुन्थ्यो भन्ने हो, तर यो झन् समस्या हुने, तुरुन्त तुरुन्तै अर्को चुनाव गर्ने, एउटा चाहिँ सङ्घीयतामा गएर गर्न पाए हुन्थ्यो भन्नेलाई सम्बोधन नहुने, अर्को चाहिँ 3 महिना पछाडि फेरि अर्को चुनाव गर्ने, नयाँ समस्या पो थपिने भयो भन्ने त हामीलाई लागेको छ।
त्यसो स्थानीय निकायको निर्वाचन भए पनि ठिक, नभए पनि ठिक।
होइन, त्यस्तो हामीले भनेनौँ।
खैर, तपाईँ हाम्रो निर्धारित समय सकिएको छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
अब अहिले त नयाँ समस्या आयो नि त, त्यसो गर्न उपयुक्त हुने पो देखिएन। धन्यवाद।
आज हामीले यो सरकार परिवर्तनको चलखेल, त्यसै गरी स्थानीय निकायको निर्वाचन, सरकारको नीति तथा कार्यक्रम र यो सरकार परिवर्तनमा देशी विदेशी शक्तिहरूको चलखेल लगायतका विषयवस्तुमा एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग गम्भीर ढङ्गले गहिरो तरिकाले कुराकानी गऱ्यौँ। आजको विषयवस्तु र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। नमस्ते।